अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया उत्पादनमा आयात शुल्क बढाएसँगै विश्वका दुई ठूला अर्थतन्त्रबीच व्यापार युद्ध चर्किने देखिएको छ। आयात कर बढाउने ट्रम्पको निर्णयपछि चीनले अमेरिकासँग जस्तो सुकै युद्धका लागि तयार रहेको बताएको हो। यदि अमेरिकाले युद्ध नै चाहेको हो भने चाहे त्यो आयात शुल्क सम्बन्धी होस् वा व्यापार युद्ध वा जस्तो सुकै प्रकारको अन्य युद्ध, हामी अन्त्यसम्म लड्न तयार छौँ, चिनिया विदेश मन्त्रालयले भनेको छ। विदेश मन्त्रालयको टिप्पणीलाई अमेरिकाको वासिङटन स्थित चिनिया दूतावासले सामाजिक सञ्जाल एक्समा पुनः पोस्ट गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले मंगलबारदेखि लागू हुने गरी चीनबाट आयात हुने सामानमा 10% कर थप गरेका थिए। त्यसको बदलामा चीनले तत्कालै अमेरिकी कृषिजन्य वस्तुहरूमा 10 देखि 15% सम्म आयात शुल्क लगाइसकेको छ। राष्ट्रिय जनकाङ्ग्रेसको वार्षिक सम्मेलनका लागि चिनिया नेताहरू राजधानी बेजिङमा भेला भइरहेका बेला चीनले अमेरिकालाई चेतावनी दिएको हो। जनकङ्ग्रेसको तेस्रो पूर्ण सत्रमा प्रतिवेदन पेश गर्दै चिनिया प्रधानमन्त्री ली छ्याङले चीनको रक्षा खर्च 7.2% बढाउने घोषणा गरेका छन्। चिनिया अधिकारीहरूले अमेरिका पश्चिम एसिया र युक्रेनको आन्तरिक द्वन्द्व र राजनीतिमा फसेको बताउँदै आएका छन्। चीन पछिल्लो समय अमेरिकाले आयात कर लगाएका क्यानाडा र मेक्सिको जस्ता देशबाट पनि फाइदा लिने रणनीतिमा छ, जसका कारण पनि चिनिया प्रधानमन्त्रीले अमेरिका विरुद्ध कडा प्रतिक्रिया दिएको ठानिएको छ। त्यसैले प्रधानमन्त्री लीले चीन थप खुल्ला हुने बताउँदै विदेशी लगानी आकर्षित गर्ने विषयमा पनि जोड दिएका छन्। यसअघि पनि चीनले आफू युद्धका लागि तयार रहेको प्रतिक्रिया दिएको थियो। अमेरिकी कदमको जवाफमा चीनले कुखुरा, सुँगुर, भटमास र गाईको मासु लगायतका प्रमुख अमेरिकी कृषि उत्पादनहरूको आयातमा 15% सम्मको अतिरिक्त शुल्क लगाउने घोषणा गरेको हो। त्यस्तै चीनले करिब 2 दर्जन अमेरिकी कम्पनीहरूमा निर्यात नियन्त्रण र अन्य प्रतिबन्धहरू पनि लगाएको छ। चीनले आफ्नो अधिकार र हितको दृढताका साथ रक्षा गर्न जवाफी निर्णय लिनेछ, चिनिया वाणिज्य मन्त्रालयले मंगलबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। ट्रम्पको नयाँ निर्णय एकपक्षीय र धम्कीपूर्ण भएको चीनको भनाइ छ।